हो, thank you brother.
हजुर शिव होइन, मैले युट्युबमा खतरा फलो गर्छु हजुर।
अँ शिव, ल
टिकटकमा एउटा चाहिँ भाइरल भएको थियो होइन, मैले त्यसमा कमेन्ट गरेर कमेन्टको रिप्लाई नदिने त।
ल। टाका टोपी निधारमा
नेपालको झन्डा लाएछ।
टलक्क टल्कियो। को मान्छे हो को? मलाई लिन हो। फ्यासिलिटी 7-8 हजारको कपडामा चाहिँ के छ त त्यस्तो भनेर त्यति पञ्चर चलाएर हिँड्दा रहेछ हो हामी त। आमामा, ए डेन्जर खालको काटी छिरेको रहेछ नि। के भन्छ आमामा, के यस्तो यार। अनि यो चाहिँ मैले उता घर लानलाई छुटेको, किनकि फेरफार चाहिन्छ नि त होइन। खाना त पाइन्छ फ्रीमा, बोल्न त जे पनि भनिदिन्छ। सो welcome back शिव बसेल YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ के अरे। अनि टक्क लाएर गुड मर्निङ त सर्वप्रथम चाहिँ सबैजनालाई। अनि त्यही टक्क लाएर खानपिन भएर चाहिँ सक्क हल्का कपाल सपाल काटेर यसो टाउको साउको नुहाएर चाहिँ टक्क रेडी पोजिसनमा बसिसकेको छ साथीहरू। आज अब के भन्ने, एकदम एक्साइटेड के होइन, दाजु पनि टक्क लाएर अब चाहिँ रुमतिर होइन घरतिर जान लागेको के अरे होइन। खानपिन गरेर टक्क अब यो ग्यास स्यास सबै पहिले वाइल भाँडासाँडा माझेर टक्क लाएर बनाइसकेको छ। कपडा भत्रा गल यस्तो छ के अरे। अब के गर्नु लागेको भन्दाखेरि रिभ्यू मैले भनेको थिएँ नि हिजोको भिडियोमा भनेको थिएँ नि, जस्तो आज रिभ्यू गरिन्छ। हिजो कति के के किन्यो हामीले अनि कति कति लागत लाग्यो त्यसमा होइन। सो अहिले चाहिँ रिभ्यू गर्न गइरहेको छौँ भन्नाले अब आफूलाई चाहियो नि त, अब लाएर जानु परेन, यति नाङ्गे बसिरहेको छ मान्छे होइन। अनि त्यही नै अब त्यस्तो टक्क लाएर मिलाएर जानुपर्ने हुन्छ। अब के के किने चाहिँ हिजो 7-8 हजार चाहिँ चिप्ले। अब फ्यासिलिटी 7-8 हजारको कपडामा चाहिँ के छ त त्यस्तो भनेर चाहिँ टक्क लाएर अब गर्न लागिरहेको छ हामीले। यहाँबाट अब कलङ्कीसम्म गाडी चढेर जानुपर्ने हुन्छ, कलङ्कीबाट फेरि मलेखुसम्म गाडी चढेर जानुपर्ने हुन्छ र मलेखुबाट फेरि माथि गाउँसम्म गाडी चढेर जानुपर्ने हुन्छ। सो तिनवटा गाडी चेन्ज गर्नुपर्ने हुन्छ हामी घरसम्म पुग्दाखेरि चाहिँ। अनि थाहा छैन अब स्पेसल फेस्टिभलको बेलामा होइन, लाइक अब गाडी पाउँछ पाउँदैन थाहा छैन के अरे। सो कलङ्कीसम्म गएपछि के कस्तो हुन्छ त्यहाँनिर हेर्न पनि हुन्छ। हजुर रेडी हुनु भइसक्यो
ए म त अब घर जान्ला भाइ।
घर जानु लाग्यो भाइ? घर दिदी खै के के हो, के के लिएर आइन्छ साँच्ची त्यत्रो खर्च भयो पैसा चाहिँ।
भाइ यो सर्ट
म त त्यो बाउला भनेर किनिदिएको सर्ट मै लाउँछु। यो चाहिँ मम्मीलाई के हो, यो स्वेटर ठुलो होला नि त नि मम्मीलाई त।
यो स्वेटर कहाँ ठुलो हुन्छ, मलाई ठिक्क
कति भन्यो यसलाई है? 1000 रुपियाँ लियो होइन, 1200 1300 र 1000 रुपियाँ लिइदिरहेको क्या स्वेटर।
1000।
लास्ट महँगो महँगो के कपडा
मेरो मम्मीलाई सुहाउँछ यो।
सुइहाल्छ नि। यो मेरो होला कि बुबाको हो यो?
त्यो बुवाको होइन हो, बुवाको हो यो।
ए बुबालाई नै किनिदिएको। ल लाउला र बाउले खै अहिलेसम्म लागेको छ देखाएन जिनको प्यान्ट, त्यही पनि यो लिएर गइदिउँ।
अब लगाइहाल्छ
यो सानो हुन्छ हेर बाउलाई,
हुँदैन के यो त के हो
कस्तो हुँदैन भन्छ। टक्क झोला सिस्टम भनेको चाहिँ अनि यस्तो किनेको छु के अरे आर्मी सिस्टम। के के खाँदा छ नानी तैँले यसमा?
है।
आमा हो
पक्का अहिले म खतालिहाल्छु नि त, किन खताल्छ? चुप लाएर यहाँ काम गर्न देन मलाई।
चुप लाएर काम गर्छ नि,
काम गर भने मैले।
चुप लाएर बस्छ नि
यो मम्मीलाई कस्तो राम्रो छ है।
नौटङ्की। मेरो मन्थली इन्कम सम्बन्धी रिभ्यू चाहिँ अब जस्ट यो महिनाको र यो गएको महिनाको चाहिँ होइन, एकैचोटि आउँछ 2 महिनाको।
यो बुवालाई होइन हो है,
सो महिना महिनामा के दिइरहनु कन्टिन्यू अलिकति भनेर चाहिँ 2 महिनामा दिइरहेको छु है। यो जुन पठाउ सम्बन्धी इन्कमको रिभ्यू चाहिँ राम्रो त म लाउनु पऱ्यो नि, बाउ भनेर त गाउँमा बस्ने मान्छे जस्तो लाए पनि हुन्छ, यस्तो छोरा भनेको त यस्तो होइन, टक्कै हिँड्नु पऱ्यो क्या त, यस्तो केटीहरूले पो हेर्छ कि होइन।
यो बुवालाई हो। तिमी चाहिँ थोरै न सहरमा बस्ने तेरा टाउको
अनि यो चाहिँ मैले उता घर लानलाई छुटेको, किनकि फेरफार चाहिन्छ नि त होइन। ओइ तैँले कपडा गोदाम खोलेको?
हो भाइ। किन आइजे 500को जोडी।
त 1000 रुपियाँ ल्याएर 500को जोडी बेच। नौटङ्की। यो कति पऱ्यो अरे?
यो 850।
यो सर्टलाई होइन 850 850 भन्दा थियो। अनि बाउलाई ल्याइदिएको ठाउँमा चाहिँ फेरि 700 रुपियाँ पाएँ क्या एउटै कपडाकै। भन्नु न, म एउटा कुरो भन्छु क्या तपाईँलाई ठ्याक्कै याद आयो क्या, यही सर्ट होइन 10जनाको अगाडि राखिदिनु पर्छ होइन, त्यही 10जनाले यो सर्टलाई कसरी बयान गर्छ भन्ने कुरा चाहिँ तपाईँले मनन गर्नुहोस् कि होइन। त्यो छुट्टै छुट्टै तरिकाले बयान गर्छ कि यो सर्टलाई होइन, भन्नाले प्राइस पनि त्यही हुन्छ कि। अब यस्तै नै व्यापारीहरू किनमेल भनेको यस्तै हो होइन। म किन लिएर त्यत्रो झोला?
मम्मीलाई उता मामा घर पठाउनु दिएर नि
ए मम्मीलाई मामा घर पठाउन झोला मात्र लाने हो मम्मीले मामा घर, अनि उहीँ गएर किन्ने रे मामा घर गएर अनि सामान कपडा सपडा लागेपछि टक्क लाएर मलाई पनि कस्तो देखिन्छ त आमा बौला जस्तो देखेँ होला।
यहाँबाट होइन
कति न के के नै लिएको जस्तो क्या, भिआइपी ठाउँमा गएर नै कपडा किने जस्तो क्या। म एक्लै गएको भए रत्नपातीको 100 रुपियाँ 200 रुपियाँ कपडा उठाएर लिएर आउँथेँ, के गर्नु। ल टक्क हामी चाहिँ अब रेडी भएर टक्क उ गर्छ है, ट्रेकिङमा हिँडे जस्तो।
किन लगाएको?
ओ दिदी ए ल ह्याप्पी तिहार, एकखेर बाई बाई गरिदिनु ल, बाई बाई ह्याप्पी तिहार ल।
बाई बाई। ल।
ल दाइलाई पनि भनिदिनु होइन। त ट्रेकिङमा हिँडे जस्तो देखिन्छ अरे, ट्रेकिङमा हिँडे जस्तो किन नदेखेछ मलाई चाहिँ यस्तो झोला बोराएर हिँडेछ म चाहिँ पागल जस्तो है। हेलो दाइ, ल हामी लागेको ह्याप्पी तिहार।
बाई बाई भाउजू खै त हो। ल ह्याप्पी तिहार भनिदिनु कुरो। के सामान किन्न छ अझ? के सामान किन्न छ तिमीलाई?
ए अझै कस्तो खालको अनि मलाई रिस नआयो
के सामान किन्न छ हो भने अझै सामान किन्न छ, सामान किन्न छ।
झोला भरेर लान्छ।
पैसा 10,000 चिप्लिसकेको थाहा छैन, पैसा एक रुपियाँ छैन। अझ एकान्त कुनासम्म हिँडेर गइन्छ होइन।
मेरो लिपस्टिक नै हराएछ।
अनि त्यहाँ पुगेर चाहिँ टक्क लाएर गाडी चढिन्छ के अरे कलङ्कीसम्मको। अनि अब खात्रा खुत्रो के के किनमेलहरू गर्न छ सायद बहिनीले भन्छ, अब त्यो किनमेल गरिन्छ होला होइन। अनि त्यसपछि लाग्यो घरतिर, ल लाग्यो साथीहरू, ल लाग्यो मजाले, ल यस्तो देखेछ ल हामी यस्तो तरिकाले जाँदा पनि टक्क लाएर यति दिउँसो लाग्यो। ल के छ?
के छ यार,
भ्लग हो कि क्या? भ्लग हो
के छ यार हालखबर?
ठिक छ यार, हो thank you brother यार।
बिफेन हजुर शिव होइन, मैले युट्युबमा खतरा फलो गर्छु हजुर।
अँ शिव, ल
टिकटकमा एउटा त्यो भाइरल भएको थियो होइन, मैले त्यसमा कमेन्ट गरेर कमेन्टको रिप्लाई नदिने त।
ल मेरो टिकटकमा होइन होला नि त, अर्कै टिकटकमा होला नि त।
ए अरूले हाले होला है।
अँ अरूले हालिदिएको छ क्या, मेरो गफ कास्ट बनाएर हालिदिरहेको छ। कता घर नजाने?
घर नजाँदा
काम के भइरहेछ?
काम त गराएन मैले तिहारदेखि, दसैँभरि त गरेँ, तिहारदेखि गराएँ गर्ने अब तिहार सकेपछि अहिले तिहार लागेको छ, अहिले त्यही हो।
अब नगर्ने काम अहिले छुट्टी हो। टक्क लाएर गाई चन्ठामा आइसकेको छ के अरे हामी एकान्त कुनानिर। अनि विमल बुढो आइसकेको छ, सामान छुटेको थियो क्या मेरो हिजो। के के छ यसमा?
के लिएर आयो? लिएर के?
यसमा मेरो हिजो चप्पल र ऊ छुटेको थियो क्या।
ए मैले त नयाँ चप्पल लिएर आयो भन्ने
चप्पल हो त्यो केही पनि होइन, कहाँ नयाँ चप्पल होइन, घरमा गएर फेरफार हुन्छ क्या कपाल होइन।
त्यो त शिव नयाँ चप्पल किन भन त ल, पुरानो पो रहेछ ल।
त्यो यताउता गर्दा एक महिना लागिसकेको छ, फेरि उता मल्यो पनि 3-4 वर्ष पुग्न पर्ने हुन्छ, फेरि गाडी पाइँदैन होइन, अर्को आपत पर्छ के अरे होइन। सो हेर्नुपर्ने हुन्छ दिनभरि प्रोसेसहरू चाहिँ के कस्तो हुन्छ है त। टक्क लाएर अब यो गाडीमा गइन्छ के अरे कलङ्कीसम्ममा। खाली छैन प्याक हो। अरू कहाँ रोक्छौँ माथि रोक्दैन। खसी बजारतिर झरेको के अरे, खसी बजारको सिन के मेसिन हो यो? टक्क लाएर गर्ने मेसिन होला होइन। अब टक्क कलङ्की सब पुगिन्छ होला। अनि त्यसपछि त्यहाँनिर गएर स्याउ सुन्तला के किन्न पर्ने किनेर टक्क गाडीको इन्तजार गरिन्छ होला। अनि गाडी आउँछ अनि टक्क लाएर मलियोसम्मको चढेर गइन्छ होला। हामीले चाहिँ यहाँ आएर यो ढाका टोपी किनेको के अरे बाबालाई। टक्क यो लाउँ कस्तो देखिन्छ होला मलाई, कस्तो देखिन्छ ढाका टोपी निधारमा
नेपालको झन्डा लाएछ।
टलक्क टल्कियो, घरमा गएर रातो टिका डलक्क ढल्कियो। टोपी पनि किनियो अरे बाबालाई। अब चाहियो चाहिँ के भन्ने कुरा थाहा छैन हामीलाई। ल फाइनली कलङ्की चोक आइपुग्यो साथीहरू, हामी कलङ्की चोक आइपुग्यो। ल कलङ्कीबाट यता तलतिर अब गाडी चाहिँ अब पाउँछ पाउँदैन भन्ने कुरो केही नगरे पनि समथिङ आधी घन्टा एक घन्टा चाहिँ हामी कुर्नै पर्छ होला, किनकि उता माछा पोखरी बसपार्कबाट छुट्ने हो नि त गाडी होइन। त्यही भएर चाहिँ अब कति छुट्छ कति आइपुग्छ थाहा छैन के अरे। सो के कस्तो लाग्छ भिडियोहरू हेरेर मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब के गरिदिनु, मलाई भ्याटापुटो गरिदिइहाल्नु साथीहरू, गरिदिइहाल्नु बेलैमा मौकामा चौकामा यही हो कुरो।
1 बजिसक्यो।
एक बज्दैन त, अब गाडी आउन पर्यो, गाडी आइसकेपछि जान पर्ने हामी।
त्यो 100 रुपियाँ किलो होइन, 80 रुपियाँ किलो,
चाहौँ न त हामी,
जे भन्नु हो बहिनी,
भन्नाले पैसा लाग्दैन, जे बोल्दैन हुन्छ।
50 रुपियाँ किलो हो।
खाना त पाइन्छ फ्रीमा, बोल्न त जे पनि भनिदिन्छ। नुनिलो छ त। ए 200 रुपियाँ किलो क्या। सुन्तला कसरी हो?
हिजो मैले तँलाई लैजाउँ भन्दा फेरि 100 रुपियाँ किलो नल्याए।
नथर्का नथर्का, 100 रुपियाँ किलो कहाँ दिन्छ स्याउ? मैले तँलाई हिजो भनेको होइन 100 रुपियाँ किलो स्याउ लिएर जा भन्छ, कहाँ पाउँछ 100 रुपियाँ स्याउ? टक्क लाएर स्याउ सुन्तला किन्यो। अब लगभग किनमेल भनेको चाहिँ सायद उता बजारतिरै हुन्छ, घर आएपछि रासनहरू निकाल्न पनि हुन्छ, के के किन्न पर्ने हो। को मान्छे हो को मलाई लिन हो? ल भाइ त मलाई टक्क लाएर लिन आएछ बाइक लिएर। अब चाहिँ म बाइकमा जानुपर्ने हुन्छ।
बसमा हालिदिने, ब्याग ज्याग सब बसमा हाल्ने, ब्यागको पनि बाटो बस्छ हेर्नुहोस्।
बहिनीलाई चाहिँ टक्क ल त बसमा हाल्दैन, अब बस पुरै बसिरहेको छ नि, बसेन।
अघि नै हालिदिनु पर्दैन त।
यसलाई चाहिँ टक्क लाएर गाडीमा चढाएर आज दाजुभाइ चाहिँ टक्क लाएर अब गइन्छ मजाले बाइकमा। कान्छ तिमी अनि बाइकै भेट्दैन, बाइक चलाएर आइदिने। ल फाइनली जाँदै टक्क लाएर बहिनी चाहिँ गाडी चढेर गइसकेको छ धादिङको गाडीमा। अनि टक्क धादिङ बेसीसम्म झर्छ क्या अरे, त्यहाँबाट फेरि ऊ अटोमा चढेर जान्छ। अब ल म पनि बसेको के अरे, जाउँ जाउँ जाउँ। ल आज भाइले चलाएको बाइकमा हिँड्यो है त मजाले। ल के कस्तो हुन्छ ल साथीहरू, यात्रा खतरा होला जस्तो। रफ्तार उड्यो ल साथीहरू, उड्यो हामी उड्यो ल। त्यो चाहिँ होइन है, हामी चाहिँ यो टक्क लाएर म चाहिँ अब कस्तो छु ह्यान्डसम होइन, ह्यान्डसम बिना ह्यान्डसम कस्तो चाहिँ हेर्नु पऱ्यो नि त होइन। टक्क लाएर टक्क चाल्दै क्या पऱ्यो त परेन, पऱ्यो पऱ्यो साथीहरू। आज कसम भने यतिसम्म रमाइलो होला सोचेको थिएन साथीहरू। त्यो कुरो पनि एउटा रमाइलो फिल मात्र हो, मोमेन्ट मात्र हो क्या साथीहरू होइन। ल गड्यो गड्यो ल काठमाडौँ बाई बाई। यो चाहिँ सुरुङ मार्ग है त साथीहरू। ल सुरुङ मार्ग पनि रेडी हुँदैछ। अब त केही समयमा सुरुङ मार्ग पनि रेडी नै हुन्छ होला। त्यसै सुरुङ मार्गभित्रको प्रवेश पनि हामीले कुनै बेला गर्नुपर्ने हुन्छ होइन। त्यस्तै नै भइरहेको छ यात्रा चाहिँ एकदम राम्रै छ अहिलेसम्म। कस्तो फिल आइरहेको छ कान्छा, मजा आइरहेको छ नि होइन?
बवाल बवाल बवाल।
मैले सोचेको थिइनँ, कल्पना गरेको थिइनँ यार, खतरा।
हेलो।
ल ढुङ्गाले छक्काइदियो हौ।
त्यति पङ्चर चलाएर हिँड्दा रहेछ हो हामी त। आमामा आउन त मजाले आयो त्यो साथी, तर उसले पछाडि हेर्नु नि दाइ, पछाडि हेर्नु नि दाइ भनिरहेको थियो होइन। अब म चाहिँ ठिकै छ नि त, ठिकै छ भइरहेको छ, त्यस्तो फिल भएको छैन, पङ्चर भयो भने त अर्कै फिल हुन्छ नि त भनेर भने। अनि लास्ट अलिक गाह्रो गाह्रो हुन थाल्यो क्या। अनि यहाँ आएर झरेर हेरेको पङ्चर रहेछ ल। के भन्छ आमामा के यस्तो यार। ल यस्तो छ मोमेन्ट भनेको आज जस्तो बवाल फिल आयो होइन, सोचेको थिएन। अब जस भाइले बाइक लिएर चलाउँदा बाइक लिएर अब के छैन, हाम्रो यात्रा यस्तै नै भइरहेको छ साथीहरू। अब बहिनी चाहिँ कहाँ पुगिसक्यो थाहा छैन, सो एकचोटि फोन गर्नुपर्ने हुन्छ। अनि खानी खोलामा चाहिँ दिदी घर छ के अरे होइन, अनि सो दिदीलाई पनि भेट्नुपर्ने हुन्छ। अनि त्यहाँ भेटेर जाऊँ न, के कस्तो हुन्छ प्रोसेसहरू हेरौँ न है। जस मजा आइरहेछ, इनफ मजा आइरहेछ साथीहरू, एकदम इनफ मजा आइरहेछ। यस्तो मजा त कहिले पनि आउँदैन होला, आउँछ एक दिन आफ्नै होस् न तब पो मजा आउँछ त होइन। यतिकै नि मजा आएको छ नि त। बाइक त लिएर गयो होइन, पङ्चर टाल्नलाई अलिकति टाइम लाग्ने भयो क्या। 500-600 मिटर माथिसम्म छ क्या अरे, त्यहाँसम्म हिँडेर जानु लाग्यो माका डस के हो बाटो भने जस्तो हेर, धुलो हेर न धुलो। अघि भयो राजु त पुरै ड्यामेज, लाइफ खतम खतम सक्यो, टाटा बाई बाई भन्ने जस्तै भयो। यस्तो माटो छ ब्वाक ब्वाक हिँड्न भने गाह्रो छ। यो रोडको छेउछाउमा घर भएर पनि खासै काम चाहिँ देख्दैन, यस्तो पुरा छोडिदिनु क्या, त्यस्तो हुन्छ क्या माटो होइन। मान्छे फोहोर के के फोहोर के के फोहोर फोहोरै फोहोर कुरा। गाडीमा जाऊँ भने फेरि टेन्सन लैदिँदैन, त्यही पनि यसो कसैको बाइक आइदियो त हेल्प मी प्लिज भन्नुहुन्थ्यो। यो ऐना चाहिँ छुट्याएन मैले कहिले पनि, थोपडा हेर्न अलिक सजिलो हुन्थ्यो, अलिअलि बेला बेला ओठ त लास्टै सुकेछ होइन, फुटेको क्या, यस्तै नै भइरहेको छ। कसैको बाइक आयो नि लिफ्ट माग्नु हुन्थ्यो, खोइ बाइक त आयो यस्तो खतरा आइदियो। सही सही ल। नेपालको बाटोमा धुलो उडाउँदै, एयरपोर्टको बाटोमा प्लेन उडाउँदै भने जस्तो पारा भयो लौ न मेरो, के गर्ने के गर्ने कहाँ जाने। हेलो दाइ, मैले मालपट्टि लैदिनु न बाइक पसलसम्ममा। ए मालपट्टि त्यो पङ्चर भनेर गएको थिएँ क्या भाइ, फेरि टाइम लाग्ने भयो क्या, के तल बसिरहने भने। जस दाइले चाहिँ हेल्प गरिदिनु भयो, खुसी लाग्यो। 500 मिटर जति हिँडेर आइसक्यो होला दाइ अझै। ए डेन्जर खालको गाडी छिरेको रहेछ नि, यस्तो छड्के हान्दै रहेछ कहाँ छ नि हेर त।
बाङ्गिसकेको छ अनि
अब कति बेर पुग्न पर्ने, फेरि ट्युर हेर्न छ कि यहाँनिर होइन। उता धार्के लिन गएर धार्केबाट यता ल्याएर अनि फिट गरेर टक्क निक्लिँदाखेरि अलिकति आधी घन्टा जति टाइमै लाग्ने भयो। केही छैन, अब जसरी पनि बनाएर त जानै पऱ्यो फेरि होइन, छोडेर जाने कुरो भएन नि त। हावा बिना त्यत्तिकै टायर गुडाउँदा गुडाउँदा चाहिँ त्यो ट्युनै खराब भइसकेको छ क्या। त्यो पङ्चर टालेर पनि कामै नलाग्ने क्या, पङ्चर टालेपछि पनि फेरि बाटोमा झन् डेन्जर हुन सक्ने भएको कारणले गर्दा चाहिँ ट्युनै चेन्ज गरिसकेको छ होइन। कस्तो फिल भइरहेछ त? मजा आइरहेछ नि? पीडित हो यस्तो हो क्या गान्छ, बाहिर निक्लिसकेपछि भन्न सकिँदैन क्या, साधन भइसकेपछि कहाँनिर के हुन्छ,
भालुवामी बोके जस्तै रहेछ।
भालु हामी बोके जस्तै रहेछ
कहाँबाट छोडेर जान्छ थाहा नहुने।
बाइकले, गाह्रो छ गाह्रो छ।
हावाले बढी होला नि, बढी छ नि थोरै। अगाडि त कमै चाहिन्छ, ढ्याङ ढ्याङ हान्नु होइन अगाडि।
अगाडि ठिक छ।
अब गइन्छ भाइ।
स्प्लेन्डर हो र
होइन, 6 गियर हुन्छ मलाई थाहा छ।
क्रस फायर, क्रस फायर, क्रस फायर होइन नि भाइ।
यो नलाग्ने कारण चाहिँ के हो?
त्यो पम्प।
पम्प बिग्रेको। ह्याप्पी तिहार है त, ह्याप्पी तिहार। ल लागेको है हामी, ल ल ल बाई। ल साथीहरू फाइनली हाम्रो चाहिँ बाइक रेडी भइसकेको छ। कति घन्टा पछि कान्छ? 2 घन्टा पछि टक्क रेडी भइसकेको छ के अरे। अब हामी चाहिँ जान लाग्यो। अनि हेरौँ अब यात्रा के कस्तो हुन्छ त थाहा छैन साथीहरू। अब आउँदा आउँदै चाहिँ यस्तो भयो हाम्रो यात्रा अहिलेसम्मको मोमेन्ट भनेको चाहिँ होइन। अब बाँकी मोमेन्ट के के हुनेछ सो हेर्नै पर्छ होइन। जस आज रमाइलो सक हान्दै क्या मलाई कान्छाले हेर एकदम सक भयो फेरि होइन।
एक्सपिरियन्सहरू सेयर गर्दै जाउँ न, रमाइलो गर्दै जाउँ न, के छ र भन्दा जिन्दगीमा भने के होइन।
मेरो एक्सपिरियन्स भनेको म भनेको भालु केटा हो।
अनि हामी चाहिँ टक्क लाएर दिदी घरतिर आइसकेको छ अरे, यता खाने खोलामा पसेको के अरे होइन।
ल म भर्खर जाँदै हो,
यता चाहिँ टक्क लाएर 5 मिनट भयो नि, यसो बाटो परेको बेला अनि जस्ट भाइको बाइकमा आएको बेला चाहिँ भेट्दिउँ भनेर आएको के अरे।
काम छ।
हेलो दर्शन, ल ह्याप्पी तिहार।
यहीँ गल्छीमै हो क्या, शिव दाईको
ल म दिदीले लिन आएको तिहारमा जाने होइन,
जाने अहो यही मात्रै बनाउँदै धाउन तेरो चाहिँ
दिदीलाई लिन आएको म तिहारमा। अब तिहार लाग्यो, अब यसो टिका लगाउनु पर्यो।
शिव दाई र म हो, मलेखुबाट उता को ईश्वरहरू आइरहेको क्या, ईश्वरहरूलाई कुटिरहेको क्या।
ल ठिक हो त, ठिक भएर बस्नु भने ठिकै भएर रहेनछ भाइ।
हो भने
यस्तो चिटिक्क परेर चाहिँ टक्क लाएर दिदी लिनु भनेर आएको छ।
कस्तो कुरा अरे।
अब
को कान्दिदी भन्नु होला।
चिउरा बफ पोर्क। ल साथीहरू टक्कलाई हामीले चाहिँ अब खाजा खान लाग्यो। अब टक्कै यति खाजा खाएर चाहिँ हामी हिँडिहाल्नु पर्ने हुन्छ होइन। अब के नखाने भनेको अब दिदीले खाएर जा खाएर जा कि बस कि खाएर जा अरे। अब बस्छु भन्यो नि, अब बसेर साथी लाग्दैन, त्यही भएर खाएर जाने भनेर खान थालेको।
नमस्ते रे।
ल साथीहरू खाजा पनि खायो। अब चाहिँ लागेको के अरे है 5 बजे ठ्याक्कै। अब फेरि के कस्तो हुन्छ थाहा छैन। ल आयो दिदी आयो, ल हामीलाई पुर्याउनलाई। हेलो जिया, पह तिमीलाई पह, मलाई नचिनेको मैले फोन गर्दा पह तिमीलाई पह। मेरो भोइस नि अर्का को हो र अरे, म शिव मामा मैले भन्थेँ क्या, को हो र को हो र अरे क्या, म त भोइसबाट चिन्छ चिन्ने भने अझ कान्छी दिदी फोन गरेँ त, कान्छी दिदी पनि को हो र अरे मलाई। ल दिदी ल ल गएँ, भिना भेट्दै हेरौँ ल, ल बाई बाई।
भनेर बस्छन्।
रोक्यो।
अनिल
ल मस्त गाउँमा आइपुग्यो अरे बाबा हो। साथीहरू हाम्रो यात्रा चाहिँ आज खतरा भयो ल, 12 बज्न लाएर, किनकि अब बाइकबाट बाइक, बाइकबाट गाडी लास्टमा घर आइपुग्दा त गाडीमा के मा काटाउँछ होइन। कतिखेर हिँडेको मान्छे कतिखेर आइपुगिरहने। जस गाउँको गाडी भनेको चाहिँ अहिले टक्क लाएर एक गोलभेडाको सिजन छ क्या हाम्रो गाउँमा होइन, टक्क लाएर गोलभेडाको लागि हिँडेको छ। यस्तो छ, रमाइलो छ। जस आजको भिडियो चाहिँ यति व्यवस्था गरिन्छ के अरे। यदि भिडियो मन पऱ्यो like comment share and subscribe गरिदिनु होला। भोलिको न्यू डे न्यू भ्लगमा भेटौँ ल। Okay bye bye, take care है त।